दर्शक नमस्कार। अहिले हामी धरान ४मा आइपुगेका छौँ र फेममा हुनुहुन्छ धरान ४का वडा अध्यक्ष, जो चाहिँ बहुचर्चित व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ एकदम कामले चिनिएको व्यक्ति हुनुहुन्छ। अहिले हामी उहाँकै फिल्डबाट हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ। अध्यक्षज्यू, स्वागत छ। अहिले जुन यो के भइरहेछ तपाईँको पछाडिको ब्याकग्राउन्डमा हामी देखाउन चाहन्छौँ, यो के भइरहेछ अहिले?
पुरानो वडा मार्गको बाटो चाहिँ यो साइड वाल बनाउँदैछौँ।
हजुर।
अनि यसलाई पछाडि ढलाइ पनि गर्ने भनेर सोच बनाएर गरेछौँ। 9 लाख रुपियाँ पैसा छुट्याएको छौँ।
हजुर।
तर 27 लाख जतिको काम हामी गर्छौँ। अनि त्यो भएकोले गर्दा यहाँ प्रत्येक घरबाट पनि पैसा उठाएको छौँ। अनि प्रत्येक घरबाट श्रम पनि दिने भनेको छ।
हजुर।
अनि त्यसो हुनाले यो 260 मिटर लम्बाइ, 14 फिट चौडाइको हामीले चाहिँ बाटो गरौँ भनेर लागेको छ।
भनेपछि 9 लाख रुपियाँ चाहिँ वडाको बजेट हो कि कहाँ?
9 लाखको वडाको बजेट।
वडाबाट। ए,
अनि अरू 27 लाखको चाहिँ 18 लाख चाहिँ प्लस गरेर काम गर्ने भनेर हामीले सोचिरहेको छौँ।
प्लस गरेर योजना अनुसार श्रमदान, स्थानीय जनश्रमदानबाट
हजुर हजुर, यहाँको जनताको दुईवटा पाखुरा बजाएर 18 लाखको चाहिँ काम गर्ने भनेर। अनि खोलाको ढुङ्गा ल्याउँछौँ हामी, ढुङ्गा त्यो उठाउने, कलेक्सन गर्ने, त्यहाँ ढानी पनि लाग्ने भयो।
ए हजुर,
हामीले किन्ने भने गिटी, बालुवा, रड, सिमेन्ट यति मात्रै।
सिमेन्ट।
अनि अरू सबै लेबर चार्जहरू यहाँ श्रममा सबै हुनुहुन्छ, अहिले सबै खटिरहनु भएको छ।
ए भनेपछि प्राविधिक जो चाहिँ व्यक्तिहरूलाई मात्र के रोजगारीमा दिने हो या के छ?
3 दिन भयो आज। प्राविधिकले प्राविधिक होइन, यो के अरे सबै श्रमैबाट गर्ने हो। हामीले त्यो सामान मात्रै किन्ने, बिलहरू बुझाउने, त्यति मात्रै।
समयबाट सामान। ए भनेपछि टोटल अहिलेको जुन यहाँ काम गरेको जुन मिस्त्री भन्छ नि हाम्रो चलन चल्तीको भाषामा, श्रममै छ भनेपछि त अनि
मिस्त्री पनि श्रममै छ, श्रममै छ सबै। तर त्यस्तो टेक्नोलोजी सब मिस्त्री चाहिँदैन, किनभने यो सेटिङ लगाइदिएपछि नि त्यो ठ्याक्कै ढुङ्गा राखेर माल लाउने मात्रै हो।
ए
त्यसो हुनाले त्यो पर्दैन। त्यसो गर्दाखेरि त्यो धेरै दक्ष मिस्त्री चाहिँदैन।
भनेपछि अहिलेको जुन प्राविधिक र अर्ध प्राविधिकहरू पनि सबै श्रमदानमै हुनुहुन्छ है,
एक साइडको प्लम वाल गर्दाखेरि हामीलाई सजिलो हुन्छ, मिस्त्री चाहिरहँदैन। यसो ढुङ्गा राख्ने भयो भने ड्राई वाल हाल्ने मान्छेले पनि लगाइहाल्छ क्या त्यो गर्दा।
लगाइहाल्छ है।
हजुर
अब यो 260 मिटर भनेर भन्नुभएको छ है, लगभग यो सडकबाट चाहिँ कति घर परिवारले चाहिँ लाभान्वित हुने हो, यसको फाइदा लिने?
हजुर, झन्डै झन्डै 250-300 जना घर चाहिँ 70, 60देखि 70 घर धुरीले चाहिँ लाभान्वित हुन्छ।
300 घर परिवार, 70, 300 घर परिवारले होइन लगभग।
हजुर,
अब यो ठ्याक्कै चुनावी यो जुन आउन केही दिन मात्र बाँकी छ, यो चुनावको लगभग यो अन्तिम भनौँ न दिन सुरुवात, अब चुनाव आउन केही दिन बाँकी रहँदाखेरि यसरी काम गरिरहनु भएको छ, कति दिन भयो यहाँहरूको चाहिँ यो काम?
अहिले हामीले 3 दिन भयो, 3 दिन।
3 दिन।
अब हामीले पुसदेखि गर्न खोजेको, माघदेखि गर्न खोजेको, हुँदाहुँदै फागुन पुग्यो। अब यो चाहिँ चुनाव लक्षित हुन्छ भनेर तपाईँको प्रश्नको आशय पनि होला, तर हामी चुनाव नआउँदा पनि गरिरहेको मान्छे अब अचानक यसैपल्ट मात्रै गरेको भए चुनाव लक्षित हुन सक्थ्यो होइन।
ए हो
तर हामी अब निर्वाचित भएदेखि कन्टिन्यू जनताको साथमा, जनता सँगसँगै काम गरिरहेको, श्रम गरिरहेको हुनाले गर्दा यसलाई अनौठो लिनु हुँदैन भन्ने लाग्छ मलाई।
हो। चुनावले यहाँले कतिको प्रभाव पार्छ कि के छ?
मलाई त्यति प्रभाव पारेको छैन। अब गएर भोट हाल्ने कुरामा त छँदैछ होइन, तर त्यस्तो अब चुनावमा कुद्ने, भोट माग्ने अवस्था चाहिँ छैन।
यो त बहुत अलिकति अनौठो पनि लाग्यो, किनभने यहाँ एउटा पार्टीबाट नेतृत्व जनप्रतिनिधि हुनुहुन्छ, यहाँको पार्टी पनि चुनावी मैदानमा हुनुहुन्छ। खासमा त यो भोट माग्न जानुपर्ने जनप्रतिनिधि अहिले यसरी यो निरन्तर जनताको घर दैलोमा जनताको सेवाको विकास निर्माणमा जोडिरहनु भएको छ।
अब यस्तो छ, मेरो चाहिँ अलिकति एउटा भिन्नै खालको व्यथा पनि छ। मलाई जनताले 2079मा एउटा जनताको जनमतले 5 वर्ष काम गर्नु भनेर एउटा वडा अध्यक्ष पदमा के अरे मलाई निर्वाचित गरायो। त्यो 5 वर्षको कार्यकालको अधिकार अथवा त्यो म्यान्डेट दिएर पठायो। तर बिचमा जेनजीको आन्दोलनले गर्दा बिचमा फेरि म श्रमतिर पनि जोडिरहेको हुँदा, श्रममा पनि जोडिरहँदाखेरि चाहिँ फेरि श्रम तिर पनि म गइरहँदाखेरि पार्टीले फेरि मलाई कारवाहीको सिफारिस पनि गरिरहेको अवस्था। अनि त्यो देख्दाखेरि अब पार्टीतिर पनि नकुद्ने, यता श्रम पनि नछोड्ने जस्तो अवस्थामा पुगेको हुनाले पनि होला सायद मलाई चुनाव नलागेको। अब त्यो सबैले बुझिरहनु भएको पनि छ, तपाईँ आफूलाई पनि त्यो कुरा थाहा छ। अब अहिले मलाई चाहिँ विषम परिस्थितिमा गुज्रिरहेको अवस्था हुँदाखेरि मलाई 5 वर्ष कार्यकाल पनि पुरा गर्नु छ। मैले राष्ट्र देश जनताको लागि गर्ने पार्टीसँग आबद्ध भएर काम गर्न जानु पनि छ। यावत कुराहरू हुँदाहुँदै पनि अब अहिलेसम्म यहाँसम्म चाहिँ थेगियो, 4 वर्ष पुरा हुन आँट्यो। अब 1 वर्ष चाहिँ अब कुन खालको परिस्थिति भएर जान्छ त्यो थाहा छैन। अब कुनै न कुनै दिन केही न केही चाहिँ हुन्छ होला भन्ने लाग्छ। अब विषम परिस्थितिबाट गुज्रिएको आम समर्थकहरूले बुझिदिनु भएको छ भन्ने लाग्छ मलाई।
भनेपछि यहाँको जुन कुरा अनुसार पार्टीले यहाँलाई बाइपास गरेकै हो या के के छ?
पार्टीले अब खबरदारी गरेको, त्यसो नगर, त्यसो नभन, त्यसो नबोल, त्यो हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ उहाँले सचेत गरिरहेको, खबरदारी गरिरहेको, तर मैले चाहिँ नटेरिरहेको अवस्था हो।
खबरदारी आधिकारिक रूपमा।
अब मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ पार्टीहरूभन्दा पनि जनता ठुलो हो भन्ने लाग्छ। जनताको सेवा गर्नुपर्छ, जनताको जनादेशलाई पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यहाँ यो धरान ४ विशेष गरी भौगोलिक हिसाबले पनि अलिकति धेरै जसो पहाडी हजुर इलाका पनि पर्छ, पहाडी क्षेत्र पनि पर्छ, तर केही भाग यो तराई क्षेत्र पनि पर्छ।
विकट र विकासको हिसाबले एकदमै पिछडिएको ठाउँ। हजुर,
यहाँको विकास चाहिँ विशेष गरी चाहिँ तराई केन्द्रित अथवा यो अलिकति भौगोलिक हिसाबले चाहिँ तराई भएकोमा मात्र केन्द्रित रह्यो ४ नम्बर वडा अध्यक्षको विकास भन्ने कुरा पनि छ। यो के हो खास?
अब यस्तो छ, यस्तो बुझ्ने मान्छेको बुझाइ होइन, बुझ्ने मान्छेको बुझाइमा भर पर्छ होइन। अब विरोध गर्नलाई त जसलाई जहाँबाट पनि विरोध गर्न सकिहालिन्छ होइन, समर्थन गर्नलाई जहाँबाट पनि समर्थन गर्न सकिन्छ। 50%ले समर्थन गरेको छ भने 50%ले विमति गरेका छन्। विमति गर्ने मान्छेहरूकोले गर्दा म सजग छु, सचेत छु र म खबरदारी अनुसार काम पनि गरिरहेको छु होइन। अब कतिपय कुराहरू यस्तो हुन्छ, कहाँ कहाँ लानुपर्ने त्यो योजना, कहाँ गर्नुपर्ने काम भन्ने कुरा त त्यो त सुहाउँदो हुनु पर्यो होला होइन। अब यहाँको 2 लाख रुपियाँ पैसा लगेर माथि डाँडामा जाउँ भने ढुवानी खर्चै सकिन्छ होइन, त्यहाँ कामै देखिँदैन। अब त्यो अस्मिताको घर यतापट्टिको पहिरोमा लगेर कति लाउने, 20 लाख लाउने, 10 लाख लाउने, 5 लाख लाउने, जति लाए पनि त्यो त एउटा हात्तीको मुखमा जिरै नै हुन्छ। अब नगरपालिकै त्यहाँ चाहिँ अगाडि बढ्न नसकेको अवस्थामा वडा माथिले के गर्न सक्छ होइन। अब सङ्घ र प्रदेशमा हाम्रो पहुँच नपुगेर पनि होला, तर त्यहाँ नितान्त आवश्यक छ। तर त्यो अब बाटो खोलेर ओपन गरेर त्यो के अरे गिटीबाला हटाएर चाहिँ त्यो काम छैन। त्यसलाई चाहिँ त्यो पहिरोलाई नचलाउँदै होइन, त्यसलाई चाहिँ जस्ताको तस्तै छोडेर केही अर्को चाहिँ दीर्घकालीन योजनाहरू बनाएर ठुलो गौरवको योजनाहरू लगेर हाल्न सके राम्रो हुन्थ्यो।
दीर्घकालीन योजना।
त्यसको पहुँच हाम्रो पुगिरहेको छैन। अब चाहेर पनि धनबहादुर राईले पनि त्यहाँको सेम्पथी लिन चाहन्छ, त्यहाँको जनतालाई खुसी पार्न चाहन्छ, तर हुँदाहुँदै पनि हरेक किसिमको बाधा व्यवधानले, अब हाम्रो आर्थिक स्रोतको कमीले, हाम्रो के अरे नगरको अथवा वडाको त्यो बजेट यथेष्ट नभएको कारणले गर्दा पनि हो। अब तर यस्तो होइन कि हामीसँग बजेट छ तर त्यो पहाडी भेलमा काम नगरौँ भन्ने त होइन नि त। त्यसो हुनाले हामीले पहुँच पुगेसम्म समानुपातिक तरिकाले समावेशी तरिकाले सबैतिर गरौँ भन्दा भन्दै पनि अब डाँडातिर पुऱ्याइसकेपछि 5 लाख रुपियाँ पैसा केही पनि होइन, तर यो ठाउँतिर 5 लाख गर्दा त धेरै काम हुन्छ, जनसहभागिता पनि जुड्छ, त्यहाँ घर पनि एकदम पातलो ठाउँ छ। अनि अर्को कुरो चाहिँ चुनौती ढुवानी लानलाई हामीलाई तपाईँको एकदमै गाह्रो होइन, त्यो हिसाबले गर्दा पनि हो। र जनताले भनेको कुरा केही कुराहरू सत्य पनि हो। अब किनभने अब यहाँ वरिपरि काम हुँदाखेरि चाहिँ संस्थाले पनि त्यहीँ गर भनिदिन्छ होइन। अब त्यो हिसाबले गर्दा र जनसहभागिता जस्तो अब यही 9 लाख रुपियाँ चाहिँ तपाईँको हामी अलि माथि गएर गरौँ भन्यो भने त्यो 18 लाख रुपियाँ जनसहभागिता उठ्दैन, उठाउन सकिँदैन होइन, त्यो हिसाबले पनि हो होइन। तर समग्र गर्ने नै मन हो। त्यसमा चाहिँ मैले देखेको धरान 4को विकास गर्नलाई चाहिँ 5-6वटा गौरवको योजनाहरू, एकदमै दूरगामी योजनाहरू चाहिँ के अरे लन्च गरेर काम गर्न सकेदेखि, जस्तो यो भर्लेनीको ठाडो बाटोलाई क्लियर गर्न पाए, के अरे शिवझट्टा जाने बाटो र भर्लेनी ठाडो बाटो, अनि एउटा यो लागेको ठेक्का लागेको लथालिङ्ग परेको धरान हर्दिया सडक खण्डलाई क्लियर गर्न पाए र तलबाट आउने साउनेबाट आउने माथि मोनाटार हुँदै सतीघाट जोड्ने बाटो क्लियर गर्न पाए, धरानको यातायातको बाटो सबै कुरातिर खुल्थ्यो। अब तर त्यो हाम्रो पहुँचमा छैन। अनि अस्मिताको घर जाने बाटो लगायतका ठाउँमा पनि पुलहरू लगाएर बाटो क्लियर गर्न पाएदेखि मान्छेले बोल्ने भन्ने गुनासो गर्ने ठाउँ हुँदैन थियो। तर अब त्यो त्यस्तो कुराहरू चाहिँ अब अलिकति केन्द्रीय योजनाहरू नै विनियोजन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी असमर्थ रह्यौँ। अब गठबन्धन गरेर अशोक राईलाई जितायौँ, केही काम हर्दियामा स्कुलमा गर्नुभए पनि अरू गौरवशाली योजनाहरू ल्याउन सक्यौँ। उहाँले पनि फेरि 27वटा वार्डमा हेर्नुपर्ने अवस्था हो होइन। त्यसो हुँदाखेरि अब हामीले सोचे जस्तो काम गर्न नसकेको हो भनेर म स्वीकार्छु त्यसमा।
स्वीकार्नुहुन्छ है। अब यो राष्ट्रिय यो योजनाबाट पारेको जस्तो हर्दियाको सडकलाई पनि यो अब केही बने जस्तो फेरि रोकियो। अब यसमा चाहिँ हजुर धेरै वर्ष पनि भयो।
8औं वर्ष लाग्यो त्यो, 8औं वर्ष लाग्यो।
अब
जनता र जनताको जनभावनासँग साह्रै नै निर्माण व्यवसायहरू खेले होइन। यी जनता भेडै हुन्, यिनीहरूले केही बुझ्दैनन्। जतिखेर हामी यसो बर्खा लागेपछि कोट्याएको जस्तो गरेपछि भइहाल्छ भन्ने जस्तो कुरामा तपाईँ हाम्रो कति आवाज पत्रकार समुदायले त झन् अत्यन्तै धेरै उग्र त्यसको चाहिँ के अरे प्रचार प्रसार पनि गरे होइन।
हजुर हो।
त्यसमा सम्बन्धित निकायका सांसदहरू पनि बोले, बालवाला मन्त्रीहरू समेत आएर होइन ड्रेनमाथि बनमारा बसेर पनि कार्यक्रम गरेर निर्माण व्यवसायलाई झट्काउन पनि त्यो सकिएन।
हो।
अब यो पतङबारी सिरानसम्म चाहिँ हुन्छ भन्ने मलाई एकदमै आशा थियो, तर यो हामी सेउती पुलको एप्रोच रोड पिच गरिसकेपछि माथितिर जाने कुरामा अब निर्माण व्यवसायीलाई के गरी कनिका बकाउँ, न्यु पाउँ कनिकापु गाउँ भइरहेको थियो। ठ्याक्क मेयर साहबले यहाँ एप्रोच रोड राति गरेको भनेर उहाँले अलिकति अब्जेक्सन लिइदिनु भयो। उहाँहरूलाई त्यो निर्माण व्यवसायलाई ठिक्क बल्ल ताल पऱ्यो भनेर उहाँले के अरे गति छाडिदिनु भयो, जसले गर्दा त्यहाँ माथिसम्म पुगेन। अब हाम्रो धरान हर्दिया सडक खण्डको बाटो भनेको यही एप्रोच रोड र देवी गाउँको बाटो मात्रै अलिकति मात्रै भयो, त्यहाँ अरू गर्न सकिएन। त्यही पत्राङबारीसम्म मात्रै गरिदिएको भए पनि जनघनत्व निकै त्यहाँसम्म थियो, व्यवसायहरू त्यहाँसम्म जान्थ्यो होइन, निर्माण के अरे यो यातायातहरू पनि त्यहाँसम्मको घचाघच थियो, त्यो गर्न धेरै राहत हुन्थ्यो, तर त्यो गर्न सकिएन। यसमा चाहिँ हाम्रा मित्र पत्रकार मित्रहरूले पनि अत्यन्तै बुलन्द आवाज गरेर गरिरहँदा पनि सम्बन्धित निकायलाई धक्काउँदा पनि हामी पूर्वाधार कार्यालय गएन कि पूर्वाधार मन्त्रालय गएन कि हामीले स्थानीय मान्छे लगेर गएनौँ कि नगरपालिकामा डेलिगेसन गरेनौँ कि हरेक किसिम गर्दा पनि हामीले नसकेको अवस्था भएर हामीले काम गर्न नसकेकै अवस्था हो।
भनेपछि त्यो अझै पनि थाती।
म त एमालेबाट निर्वाचित भए पनि नि त्यो कुन चाहिँ दलको चाहिँ मन्त्री हुन्छ नि पूर्वाधारको मन्त्री, ती दलका साथीहरूलाई मैले गुहारेँ क्या, तपाईँहरूको मन्त्री भाषा तपाईँहरूले भनिदिनु पऱ्यो होइन, तपाईँहरूको मन्त्री भाषा तपाईँहरूले भनिदिनु पऱ्यो, तपाईँहरू बोलिदिनु पऱ्यो, म बोल्छु त्यहाँदेखि तपाईँहरूले बोलिदिनु पऱ्यो भनेर पनि मैले एकदमै गरेँ, तर त्यो पोसिबल भएन।
हजुर। हो। एउटा कुरा के छ भने अहिले यो चुनावको यो माहौल चलिरहेको बेला यसरी आफ्नै गाउँ ठाउँमा विकासको योजनाहरू काम गरिरहँदाखेरि यहाँलाई अलिकति के आशंका छ भने जनताको अलिकति धनबहादुर राईले चाहिँ अध्यक्षले चाहिँ अहिले यो केही मत माग्नको लागि पनि यो कामहरू गरेका छन् भन्ने कुरा छ।
होइन, मलाई किन मत चाहिएर, म उम्मेदवार होइन, म उम्मेदवार भएको होइन, त्यस्तो होइन, त्यस्तो छैन।
र पनि यहाँको पार्टीले त त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनको लागि भए पनि
यस्तो छ, जनताले अब अहिले विकास हेरेर मत हाल्ने कुरो पनि लाग्छ जस्तो लाग्दैन।
भनेपछि जनता त्यति धेरै बाठा भइसक्यो।
उनीहरूको मेनिफेस्टो हेर्छ होला, उनीहरूको हिजो गत 79देखिको अहिलेसम्मको एक्टिभिटिज हेर्छ होला, उनीहरूले बोलेको कुराहरू हेर्छ होला, उनीहरूको अभिव्यक्तिहरू हेर्छ होला, उनीहरूको चाहिँ श्रृङ्खलाबद्ध काम हेर्छ होला जस्तो लाग्छ मलाई क्या। जतिखेर अहिले चुनावको टाइममा चाहिँ गिटी पनि लगाइदिने, बाटो पनि सम्माइदिने होइन, जहाँ भन्यो त्यहीँ पुगिदिने, अनि अहिले नै सम्मान गरिदिने, त्यस्तोमा जनता झुकिन्छ भन्ने लाग्दैन मलाई। उहाँहरूले हेर्नु भएको छ कसले कति काम गर्छ, को कतिको काम गर्दैन, गफ मात्रै गर्छ होइन, को कस्तो मान्छे हो भन्ने कुरा चाहिँ हामीले भन्दा बढी सर्वसाधारण जनताले बुझ्नु भएको छ।
जनतालाई थाहा छ,
त्यो हुनाले गर्दा त्यस्तो लाग्दैन मलाई।
त्यस्तो चाहिँ होइन, होइन त?
होइन
अब यहाँ चाहिँ के छ भने पार्टीले पनि अलिकति कारबाहीको सिफारिस गरिरहँदाखेरि यहाँले पनि कुनै दलसँग आबद्ध भएर जानुपर्छ भन्ने यहाँको मनमा कहीँ लाग्दैन त्यस्तो कि के छ?
होइन, मलाई त 90% त सकभर आम नागरिक हुने मन हो मेरो होइन। अब 5 वर्ष वडा सदस्य भइहाल्यो, 5 वर्ष वडा अध्यक्ष, 4 वर्ष वडा अध्यक्ष भइहाल्यो, 9 वर्ष सामाजिक सेवा गरिहालेँ होइन। मेरो योग्यता क्षमता र एबिलिटीले भ्याएसम्मको मैले समाजलाई दिएँ योगदान। मलाई जानी नजानी उहाँले चिनी नचिनी भए पनि त्यो सत्तामा ठाउँमा पुऱ्याउनु भयो। आम तमाम धरान चारका धरानवासी चारवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अत्यन्तै धन्यवाद भन्न पनि चाहन्छु जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि होइन। र अब फर्दर माथि जानुपर्छ भने चाहिँ 10% मात्रै मलाई हो, मेरो होप आशा हो।
भनेपछि राजनीतिक
नभएदेखि म 90% चाहिँ म सामाजिक काम नगरिकन अब चाहिँ व्यक्तिगत जीवन बिताउनुपर्छ कि, आफ्नो पनि त व्यक्तिगत आर्थिक पाटोहरू रहन्छ। अब बिहान उठेकोदेखि बेलुका नसुतेसम्म समाज र जनताको काम गरेर के खाने भन्ने कुराहरू पनि प्रश्नहरू रहन्छ। त्यसो हुनाले गर्दा त्यो भइरहेको हुन्छ। 10% चाहिँ अत्यन्त धेरै देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले जुन खालको अपेक्षा साथ समर्थन दिएर जुन खालको कमेन्ट सामाजिक सञ्जालमा गर्नुहुन्छ, त्यो अपेक्षा साथ समर्थनले चाहिँ मलाई एकदमै फेरि मनमा नि कस्तो लाग्छ क्या, यस्तो साथ समर्थन त जो कोहीले पाउँदैन, जो कोहीले त्यस्तो खालको समर्थनहरू पाउँदैन, मिल्दैन। म उठ्छु है भनेर तपाईँले यसपालि जिताउनु है भनेर जाने पर्ने अवस्थामा तपाईँ उठिदिनु पऱ्यो, तपाईँ गरिदिनु पऱ्यो, तपाईँले भनिदिनु पऱ्यो भन्दाखेरि त भाग्यमानी जस्तो पनि लाग्छ कहिलेकाहीँ। अनि त्यही 10% भित्रमा चाहिँ कुनै पार्टीसँग, कुनै सङ्गठनसँग, कुनै दलसँग आबद्ध भएर जानुपर्छ कि भन्ने 10% छ।
भनेपछि यहाँको
90% त म आम नागरिक नै हुन्छु भन्ने म छ।
भनेपछि 10% भित्र चाहिँ अहिलेको जुन यो एकदमै जल्दो बल्दो यहाँकै अब कामलाई समर्थन गर्नुभएको श्रम साथी पार्टी, हर्क साम्पाङको पार्टीलाई 10% भित्र चाहिँ त्यही पार्टी पर्ने हो कि या अन्य कुनै पार्टी?
त्यसमा 9% त त्यसैमा पर्छ, 1% चाहिँ अरूमा पर्न सक्छ।
अरूमा पर्छ। अनि यहाँले जुन यो अहिले श्रम संस्कृति पार्टीलाई चाहिँ खुलेर समर्थन नगर्नुको कारण चाहिँ के हो?
मैले अनि मलाई 5 वर्षको म्यान्डेट दिएको छ, अध्यक्ष भएर दलबाट आएर अध्यक्ष भएर काम गर भनेर।
त्यस कारणले नै हो।
ती जनताको अमूल्य अभिमतलाई मैले लत्याउन नसकेको अवस्था हो होइन।
भनेपछि यहाँको कार्यकाल सकिसकेपछि चाहिँ
सकिएपछि गर्नु पर्थ्यो, त्यसो गर्दा चाहिँ न्याय हुन्थ्यो भन्ने लाग्छ। आधा बिचमा 4 वर्ष गरेर जा, 3 वर्ष गरेर जा, 2 वर्ष गरेर जा भनेर त त्यो म्यान्डेट दिएको होइन नि। जस्तो मेयर साहबलाई पनि 5 वर्षकै लागि दिएको हो नि त होइन।
दिएको हो।
मेयर साहब पनि अब एउटा देश दौडामा लागेर उहाँले पनि आफ्नो कार्यावधि 3 वर्ष 3-4 महिना अथवा 3 वर्ष 8-9 महिना काम गर्नुभयो होइन। मलाई त्यो पनि नराम्रो लागिरहेको अवस्था हो। कार्यकाल पुरा गरेर जानुपर्छ भन्ने लाग्थ्यो मलाई। अहिले मलाई भन्दा भन्दा मेरो पनि अवस्था त्यस्तो हुन सिर्जना हुन खोजिरहेको छ। विषम परिस्थिति भयो भनेकै त्यही हो मेरो लागि।
खोजिरहेछ,
त्यो हुनाले मलाई लागेको चाहिँ दुईवटा कुराले अत्यन्तै मलाई चाहिँ अप्ठ्यारोमा अथवा चेपारोमा परिरहेको अवस्था हो मेरो।
परिरहेको अवस्था छ होइन त?
हस्, धन्यवाद छ यहाँलाई। हस् त।
ल हस्, हुन्छ त ल।